सबैको तयारी नामक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज गोरखापत्रको 2075 साल फागुन महिना 15 गतेका दिनको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर तपाईहरु सामु प्रस्तुत भएको छु। यो आजको तात्तातो प्रश्नोत्तरहरू रहेका छन्। त्यसैगरी हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालले पहिलोपल्ट आफ्नो बहुउपग्रह अन्तरिक्षमा कहिले पठाउने भएको छ? यसको उत्तर रहेको छ 2076 साल वैशाख 4 गते। नेपालले पहिलोपल्ट नेपाल स्टाइलाइट 1 लाई 2076 साल वैशाख 4 गते प्रक्षेपण गर्ने योजना बनाएको छ। जापानमा अध्ययनरत नेपाली वैज्ञानिक आभास मास्के र हरिराम श्रेष्ठद्वारा बनाइएको नानो स्टाइलाइटलाई अमेरिकाको एक निजी अन्तरिक्ष कम्पनीले प्रक्षेपण गर्नेछ। करिब 1.5 लाख वर्ष लगाएर तयार पारिएको 1 किलो 300 ग्राम तौलयुक्त सो स्याटेलाइटको लम्बाइ, चौडाइ र उचाइ 10 सेन्टिमिटर मात्रै रहेको छ। 2074 साल असोज 28 गते अर्थमन्त्री स्तरीय निर्णयबाट नास्टले जापानी विश्वविद्यालयसँग भू उपग्रह निर्माणका लागि सम्झौता गरेको थियो। अमेरिकी अन्तरिक्ष कम्पनी अर्बाइटल ए टेक स्टेकद्वारा स्टाइलाइट उडाउनेछ। अन्तरिक्षमा पुगेपछि एक महिनासम्म इन्टरनेसनल स्पेस स्टेसनमा स्टाइलाइटको पुनः प्रक्षेपण हुने र सो पछि मात्रै स्पेस स्टेसनबाट ल्याइएका पृथ्वीको कक्षामा छाडिनेछ। त्यसैगरी स्टाइलाइटले अन्तरिक्षबाट पठाएको तस्बिरका आधारमा जलवायु परिवर्तन तथा मौसम र विशद सम्बन्धी पूर्व जानकारी पाइनेछ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सार्क स्तरीय युवा वैज्ञानिक सम्मेलनको आयोजना कहाँ गरिने भएको छ? नेपालमा प्रदेश नम्बर 3 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयद्वारा काठमाडौँमा सार्क स्तरीय युवा वैज्ञानिक सम्मेलन आयोजना गरिने भएको छ। सार्क स्तरीय युवा वैज्ञानिक सम्मेलन 2076 साल जेठ 22 र 23 गते हुने भएको छ। यो सम्झनुहोला, 2076 साल जेठ 22 र 23 गते हुने भएको छ। तेस्रो प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन कहिले आयोजना गरिने भएको छ? 2076 साल वैशाख 10 र 11 गतेका दिन राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन सुरु आयोजना गरिने भएको छ। सम्मेलनमा नेपालका 150 भन्दा बढी युवा वैज्ञानिक, अनुसन्धानकर्ता तथा खोजकर्ताको सहभागिता हुने जनाइएको छ। सम्मेलनमा 20 देखि 25 वर्ष उमेरका समूहका तथा 25 देखि 45 वर्ष उमेर समूहका युवा वैज्ञानिक बीच दुई भिन्न प्रकारका कार्यक्रम हुनेछन्। चौथो प्रश्न रहेको छ, राष्ट्रिय बीमा संस्थानले व्यावसायिक कारोबारको थालनी कहिले गरेको हो? 2024 साल फागुन 11 गते, माफ गर्नुहोला, 2024 साल फागुन 11 गते। त्यसैगरी हाम्रो पाँचौँ प्रश्न रहेको छ, घडीलाई नहेर यसले जे गर्छ त्यही गर, निरन्तर अघि बढ, यो भनाइ कसको हो? यसको उत्तर रहेको छ साम लेभेन्सन, हास्य अभिनेता। छैटौँ प्रश्न रहेको छ, नेपाली फुटबलको इतिहासमा पहिलो राष्ट्रिय गोल गर्ने खेलाडी को हुनुहुन्छ? उत्तर वाइभी घले। र साहित्य अन्वेषक शिव रेग्मीको निधन कहिले भएको हो? 2075 साल फागुन 8 गते। त्यसैगरी आठौँ प्रश्न रहेको छ, अन्तरिक्षमा जाने जुम्ल्याहा दाजुभाइ को को हुन्? मार्क केली र स्कट केली अमेरिकाका। सार्कद्वारा घोषित अन्तर क्षेत्रीय सम्पर्कको दशकको अवधि कुन हो? यसको सही उत्तर रहेको छ सन् 2010 देखि 2020 सम्म। दशौं प्रश्न, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुले चौर, कास्की। मकालु हिमाललाई जन्नु हिमाल भनेर चिनिन्छ भने माछापुच्छ्रे हिमाललाई के भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ कुमारी हिमाल। नेपाल र भारतबीच महाकाली सन्धि कहिले भएको हो? 2052 माघ 29 गते। महाकाली सन्धिमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका तर्फबाट प्रधानमन्त्री पीवी नरसिंह रावले हस्ताक्षर गर्नुभएको थियो। तेह्रौँ प्रश्न, अनुपस्थित जनसङ्ख्या भन्नाले के बुझिन्छ? 6 महिनाभन्दा बढी अवधिका लागि विदेशिएको जनसङ्ख्या। चौधौँ प्रश्न रहेको छ, शिक्षा क्षेत्रका दधिची भनेर कसलाई चिनिन्छ? शङ्करदेव पन्त। साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुनुहुन्छ? Rachel Carson. Petroleum पदार्थ निर्यात गर्ने राष्ट्रहरूको समूह ओपेकको मुख्यालय कहाँ रहेको छ? अस्ट्रियाको भियनामा।
त्यसैगरी 17औं प्रश्न रहेको छ, सन् 2019 फेब्रुअरीमा प्रदान गरिएको लेरेस वर्ल्ड स्पोर्ट्सम्यान अवार्डबाट सम्मानित खेलाडी को हुनुहुन्छ? टेनिस खेलाडी नोमाक जोकोभिच। महिलातर्फ अमेरिकी स्टार जिम्नास्ट सिमोन वाइल्सलाई उक्त अवार्ड प्रदान गरिएको छ। 18औं प्रश्न, पैसा एउटा खराब मालिक तर निकै असल नोकर हो भन्ने भनाइ कसको हो? यो फ्रान्सिस बेकन अङ्ग्रेज दार्शनिकको हो। समर लभ नामक कृतिका लेखक को हुनुहुन्छ? सुबिन भट्टराई। 2074 साल वैशाख 29 को मन्त्री परिषद बैठकले नेपाली सेना कति पृतना बनाउने निर्णय गरेको छ? 8। हाल 6वटा पृतना रहेकोमा प्रत्येक प्रदेशमा एक एकवटा र उपत्यकामा एक गरी 8वटा पृतना बनाउने निर्णय गरिएको छ। 21औं प्रश्न रहेको छ, नेपालमा कुन वर्षलाई घुमफिर वर्षका रूपमा मनाइयो? 2073 साल। अत्याधिक मूल्य वृद्धिको मारका कारण सन् 2016 मा आर्थिक सङ्कटकाल घोषणा गरिएको राष्ट्र कुन हो? भेनेजुएला। नेपाल प्रहरीले अपराध अनुसन्धानमा पोलिग्राम टेस्ट कहिलेदेखि सुरु गरेको हो? 2070 साल माघ 23 गते। नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? दशरथ चन्द। त्यसै गरी 25औं प्रश्न रहेको छ, नेपालमा पहिलोपल्ट अन्तर्राष्ट्रिय सिमसार सम्मेलनको आयोजना कहिले गरियो? 2069 साल कार्तिक 22-23 गते। 26औं प्रश्न, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? गुल्मीमा। यो करिब 185 मिटर रहेको छ र गुल्मी सदरमुकाम तम्घासबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा ढेँडो लखेटे झैँ जाने क्रममा फेला परेको थियो। 27औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2017 अक्टोबर 16 गते। त्यसै गरी 28औं प्रश्न रहेको छ, चन्द्रमामा पहिलोपल्ट बिरुवा उमार्ने सफल राष्ट्र कुन हो? चीन। चीनले चन्द्रमामा कपासको बिरुवा उमारेको थियो, तर सो बिरुवा केही दिनमै मर्यो। चीनले सन् 2018 डिसेम्बर 7 मा चाङ ई 4 नामक यान मार्फत कपासको बिउ पठाएको थियो। यो यान सन् 2019 जनवरी 3 मा चन्द्र धरातलमा उत्रेको थियो। त्यसै गरी हाम्रो अन्तिम प्रश्न रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहराद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ भीमशेर। यसरी नै हाम्रो यो गोरखापत्रको वस्तुगत प्रश्नोत्तरहरू सिद्धिएका छन्। यस भिडियोलाई लाइक गर्नुहोला र तपाईलाई केही जानकारी चाहिएछ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। हस् त, धन्यवाद।